इरानले संयुक्त अरब इमिरेट्स युएईलाई कडा चेतावनी दिएको छ। यदि अमेरिकाले इरान विरुद्ध स्थल आक्रमण वा आइल्यान्ड कब्जा गर्ने प्रयास गरेमा युएईलाई मुख्य लक्ष्य बनाएर आर्थिक, सरकारी तथा पूर्वाधारलाई पुरै ध्वस्त पार्ने बताएको छ। इरानी उच्च अधिकारीहरूले भनेका छन् कि युएईले अमेरिका र इजरायललाई आफ्नो सैन्य अड्डा, एयरबेस र एआई प्रविधि समेत उपलब्ध गराएर सक्रिय सहयोग गरिरहेको छ। यदि युएईको भूमिबाट अमेरिकी सेना इरान प्रवेश गरेमा प्रतिक्रिया केवल सैन्य लक्ष्यमा मात्र सीमित नरहने र युएईका सरकारी संस्था, लगानी परियोजना तथा अर्थव्यवस्थालाई पनि निशाना बनाइने चेतावनी दिएको छ। मिडल इस्ट आईलाई उद्धृत गर्दै आइटकले लेखेको छ, इरानले युएईलाई पहिलो लक्ष्य बनाउने र आक्रमण उस्तै स्तरको हुने स्पष्ट पारेको छ। यो इरानको अन्तिम चेतावनीको रूपमा हेरिएको छ। यो चेतावनी यस्तो बेला आएको हो जब अमेरिका इरानका सामुद्रिक टापुहरू जस्तै खर्ग र किस्म जस्ता क्षेत्रहरू कब्जा गर्ने तयारी गरिरहेको खबरहरू आइरहेका छन्। यस्ता अपरेसनका लागि खाडी देशका बेस प्रयोग हुन सक्ने आशंकाले इरानले थप आक्रामक बन्नेको देखिन्छ। यो द्वन्द्व अहिले 35औं दिनमा पुगेको छ। पछिल्लो 24 घण्टामा इरानले 2 अमेरिकी लडाकु विमान खसालेको दावी गरेको छ। यसअघि पनि इरानले युएई लगायत खाडी देशका रहेका अमेरिकी अड्डाहरूलाई मिसाइल र ड्रोन आक्रमण गरेको थियो। युएई पक्षबाट यस चेतावनीमा कुनै औपचारिक प्रतिक्रिया आएको छैन। क्षेत्रीय तनाव बढ्दै गएको र यदि स्थल आक्रमण भयो भने पुरै खाडी क्षेत्र अशान्त हुन सक्ने आशंका गरिएको छ। यसैबीच इरानले शनिबार प्रतिबन्धित विपक्षी समूहका सदस्यता र इस्लामिक गणराज्यलाई ढाल्ने लक्ष्य राखेका कार्यमा संलग्न रहेको आरोपमा 2 व्यक्तिलाई फाँसीको सजाय दिएको न्यायपालिकाले जनाएको छ। फाँसी पाएकोमा अबुल हसन मोन्टाजेर र वाहिद बानियामेरियन रहेका छन्। न्यायपालिकाको वेबसाइट मिजान अनलाइनका अनुसार दुवैलाई अदालतको निर्णयपछि फाँसी दिएको हो र सर्वोच्च अदालतले सजायलाई अनुमोदन गरेको थियो। उनीहरूलाई धेरै आतंककारी कार्य मार्फत विद्रोह गर्ने प्रयासमा दोषी ठहर गरिएको थियो। साथै उनीहरू प्रतिबन्धित समूह पिपुल्स मुजाहिद्दिन अफ इरानका सदस्य थिए र इस्लामिक गणराज्यलाई ढाल्ने विभिन्न विध्वंसकारी कार्यमा संलग्न रहेको पाइएको थियो। यो फाँसीको घटना यसअघि यसै हप्तामा समूहका अन्य 4 सदस्यलाई फाँसी दिएको घटनासँग जोडिएको छ। समूहले प्रारम्भमा सन् 1979 को इस्लामिक क्रान्तिको समर्थन गरेको थियो, तर 1980 को दशकमा नेतृत्वसँग टाढा परेको थियो। त्यसपछि तेहरानले यसलाई आतंककारी समूहको रूपमा घोषणा गरेको थियो। इरान विश्वमा चीनपछि सबैभन्दा धेरै फाँसी दिने देशको रूपमा मानिन्छ। यस वर्ष सुरु भएको युद्धपछि पनि विभिन्न व्यक्तिहरूलाई फाँसी दिएको छ। यसै चैतमा प्रहरी अधिकृतको हत्या गरेको आरोपमा 3 जनालाई फाँसी दिएको थियो। साथै इजरायलका लागि जासुसी गरेको आरोपमा इरान, स्विडेन दुवै नागरिक कुरुस केवानीलाई पनि चैतमा फाँसी दिएको थियो, जसले स्विडेन र युरोपेली संघले कडा आलोचना गरेका थिए। इरान अमेरिका इजरायल युद्धको पृष्ठभूमिमा यी घटनाहरू भएका हुन्। यसैबीच इरानले अमेरिकाद्वारा तेस्रो मुलुक मार्फत पठाइएको 48 घण्टे युद्धविराम प्रस्तावलाई अस्वीकार गरेको छ। इरानी अर्ध सरकारी समाचार संस्था फार्स न्युजका अनुसार बुधबार पठाइएको उक्त प्रस्तावलाई इरानले इन्कार गरेको हो। यसबीच शुक्रबार इरानले दुईवटा अमेरिकी युद्धक विमान खसालेको दावी गरेपछि द्वन्द्वले नयाँ मोड लिएको छ। इरानी आकाशभित्र F-15E Strike Eagle fighter jet खसालिएको बताइएको छ। यसमा रहेका दुई सदस्यमध्ये एकको सफल उद्धार गरिएको भनिएको छ भने अर्का सदस्य बेपत्ता रहेका छन्। A-10 Thunderbolt 2 attack aircraft Persian खाडी क्षेत्रमा खसेको बताइएको छ। अमेरिकी अधिकारीहरूले यो प्राविधिक गडबडीका कारण दुर्घटनाग्रस्त भएको हो वा इरानले खसालेको हो भन्ने बारे अनुसन्धान भइरहेको जनाएका छन्। बेपत्ता पाइलटको खोजीका लागि पठाइएका ब्ल्याक हक हेलिकप्टरमाथि पनि इरानी सेनाले गोलाबारी गरेको दावी गरिएको छ, जसमा ती हेलिकप्टरहरूमा क्षति पुगेको पनि बताइएको छ। यो युद्ध सुरु भएको करिब 5 हप्ता भइसकेको छ। यो अवधिमा पहिलो पटक अमेरिकी विमानहरू खसालिएको दावी गरिएको हो। यसले इरानको हवाई रक्षा प्रणाली अझै पनि प्रभावकारी रहेको संकेत गर्ने विश्लेषण गरिएको छ। विमानहरू खसालिएको दावीका बावजुद अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने यसले इरानसँगको वार्तामा कुनै असर नपर्ने बताएका छन्। तर अर्कोतर्फ उनले अमेरिकी रक्षा बजेटमा ऐतिहासिक वृद्धि गर्ने माग गरेका छन्। ट्रम्पले अमेरिकी संसदसँग रक्षा बजेट 1.5 ट्रिलियन डलरसम्म पुर्याउन प्रस्ताव गरेका छन्, जबकि हाल अमेरिकाको रक्षा बजेट करिब 839 बिलियन डलर रहेको छ। यस प्रस्तावित वृद्धिले अमेरिका आफ्नो सैन्य शक्ति अझ आक्रामक रूपमा विस्तार गर्न चाहिरहेको संकेत दिएको छ। यसैबीच डोनाल्ड ट्रम्प नेतृत्वको अमेरिकी सरकार इरानसँगको युद्ध र बढ्दो आन्तरिक राजनैतिक दबावका बीच ठूलो हलचल देखिएको छ। अमेरिकी सञ्चार माध्यमहरूका अनुसार ट्रम्पले आफ्नो प्रशासनभित्र व्यापक सफाई अभियान सुरु गरेका छन्। इरानसँगको तनाव चर्किँदै जाँदा ट्रम्पले आफ्नै विश्वासपात्र मानिएका उच्च अधिकारीहरूलाई समेत पदमुक्त गर्न थालेका छन्। द एटलान्टिकका अनुसार अबको निशानामा कास पटेल र तुलसी गबार्ड पर्न सक्ने संकेत देखिएको छ। रक्षा मन्त्री पिट हेगसेथले ऱ्यान्डी जर्जलाई समयभन्दा एक वर्ष अघि नै अनिवार्य अवकाश लिन आदेश दिएका छन्। उनको स्थानमा क्रिस्टोफर ला नेभले कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्ने बताइएको छ। महान्यायाधिवक्ता प्याम बन्डीलाई पनि पदबाट हटाइएको छ। उनलाई विशेष गरी एप्स्टाइन फाइल्स सम्बन्धी मुद्दा प्रभावकारी रूपमा नसुल्झाइएको र महत्त्वपूर्ण तथ्य सार्वजनिक नगरेको आरोप लागेको छ। ट्रम्पका कट्टर समर्थक मानिने कास पटेलमाथि पनि सरकारी स्रोत दुरुपयोगको आरोप लागेको छ। उनले व्यक्तिगत काम तथा खेल हेर्नका लागि एफबीआईको जेट प्रयोग गरेको र आफ्नै साथी एलेक्सिस विल्किन्सलाई नियम विपरीत सुरक्षा उपलब्ध गराएको आरोप छ। साथै उनले ट्रम्प विरुद्ध अनुसन्धान गर्ने वा असहमत हुने एफबीआई एजेन्टहरूलाई बर्खास्त गरेको पनि आरोप लगाइएको छ। राष्ट्रिय गुप्तचर निर्देशक कार्यालय प्रमुख तुलसी गबार्डको पद पनि जोखिममा रहेको बताइएको छ। गबार्डले इरान युद्धको विरोध गर्दै राजीनामा दिएका आफ्ना पूर्व डेपुटी जो केन्टको बचाउ गरेकी थिइन्। ट्रम्पले इरानले परमाणु हतियारका लागि युरेनियम समृद्धि गरिरहेको दावी गरे पनि गबार्डले सिनेटमा इरानले त्यस्तो गतिविधि नगरेको बयान दिएकी थिइन्। यस विषयमा फरक धारणा राखेको भन्दै ट्रम्पले असन्तुष्टि व्यक्त गरिरहेका छन्। सुरुमा ट्रम्प मध्यावधि चुनाव अघि कसैलाई नहटाउने पक्षमा भए पनि इरानसँगको युद्धपछि घट्दो लोकप्रियता र आन्तरिक दबावका कारण उनले कठोर निर्णय लिन थालेको विश्लेषण गरिएको छ। क्रिस्टी नोएम बर्खास्त हुने पहिलो उच्च अधिकारी थिइन्। उनको राजनैतिक अभिव्यक्ति र कार्यशैलीका कारण प्रशासनमाथि दबाव बढेको बताइएको छ। यस घटनाक्रमले ट्रम्प प्रशासनभित्र गम्भीर आन्तरिक सङ्कट उत्पन्न भएको सङ्केत गरेको छ, जसले आगामी दिनमा अमेरिकी राजनीति र विदेश नीतिमा थप प्रभाव पार्ने देखिएको छ।